तपाईको जीवनको मार्ग दर्शन कुण्डली दर्पण।
ॐ दुर्गा देव्यै नमः। ॐ शं शनैश्चराय नमः। आज शनिबारको दिन भगवती दुर्गा देवी र शनि ग्रहले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र तपाईले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै दैनिक राशिफल, मासिक राशिफल र वार्षिक राशिफल हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनमा दबाउन नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै राम्रा कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल श्रावण 19 गते शनिबार, तदनुसार ईस्वी सन् 2024 अगस्त 3 तारिक, कालयुक्त नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु चान्द्रमान अनुसार श्रावण कृष्ण पक्ष दिल्लागा चतुर्दशी तिथि दिउँसो 3:32 सम्म रहनेछ। पुनर्वसु नक्षत्र दिउँसो 12:49 सम्म रहनेछ। वज्रयोग दिउँसो 12:48 सम्म, शकुनीकरण दिउँसो 3:32 सम्म, त्यसपछि चतुष्पातकरण राति 3:49 सम्म रहनेछ। आजको ग्रह गोचर आज मिथुन राशिमा चन्द्रमा बिहान 6:37 सम्म, त्यसपछि कर्कट राशिमा चन्द्रमा, कर्कट राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा चन्द्रयोग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ सेतो, वासुल पूर्व, योगिनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मिथुन राशि बिहान 6:37 सम्म, त्यसपछि कर्कट राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:20 हुनेछ। सूर्यास्त साँझ 6:50 हुनेछ। व्रत चाडपर्वहरूमा आज त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन, निसिवार्ने दिन हो। आजको अशुभ समयको चर्चा गरौँ। आज राहु काल बिहान 8:50 देखि बिहान 10:30 सम्म पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 1:51 देखि दिउँसो 3:32 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै तिलको परिकार खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज शुभ बार बेला बिहान 7:09 देखि बिहान 8:50 सम्म रहनेछ। चरबार बेला दिउँसो 12:11 देखि दिउँसो 1:51 सम्म रहनेछ। आज पुनः अमृतबार बेला दिउँसो 3:32 देखि अपराह्न 5:12 सम्म रहनेछ। लाभबार बेला अपराह्न 6:53 देखि बेलुका 8:12 सम्म रहनेछ। यात्राका लागि दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारेको विशेष कार्य गर्दा योग्य ज्योतिषको सरसल्लाह लिनु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्र गोचरीय प्रभाव तपाईको राशिबाट चौथो भावमा गोचर गर्ने दिन हो। त्यसैले आज आफ्ना छिमेकी वा साथीभाइहरूसँग नजिकिएका व्यक्तिसँग केही असमझदारीपन बढ्न सक्छ कि भन्ने दिन रहेको छ। त्यसैले होसियारपूर्वक तपाईँ अगाडि बढ्नुपर्ने दिन रहनेछ भने केही फाइदाका लागि तपाईँले केही प्रिय वस्तुहरू त्याग्नुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। आजको दिन तपाईँले प्राप्त फल लाभांश चाहिँ अरूलाई बाँड्नुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। आर्थिक खर्च बढ्दिन सक्ने दिन रहेको छ भने व्यावहारिक कुराहरूलाई चलाउनका लागि आज आर्थिक धन खर्चिनुपर्ने अवस्था पनि देखिएको छ। तात्कालिक फाइदा त्यति राम्रो देखिएको छैन भने आज आवश्यकताका भौतिक वस्तुहरू जुटाउनका लागि अलि बढी समय खर्चेर बढ्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। विशेष तपाईको मेहनतको प्रतिफल पनि अरूले लिने कोसिस गर्न सक्ने दिन हो। त्यसैले अरूलाई छिट्टो विश्वास चाहिँ नगर्दा नै जाति हुनेछ। धेरै महत्वाकांक्षी योजनामा लाग्नुभन्दा पनि आज पाएको जिम्मेवारीलाई पूरा गर्ने कोसिस गर्नुहोस्। पारिवारिक स्वास्थ्य चिन्ता बढ्न सक्ने दिन हो। पढाइको क्षेत्र त्यति राम्रो देखिएको छैन। आज आफ्नो स्वास्थ्यमा पनि ध्यान दिएर बढ्नु राम्रो हुनेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी ओम मनसा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज आफन्त, प्रियजन, साथीभाइहरूबाट केही आकर्षक उपहारहरू प्राप्त गर्न सक्ने दिन रहनेछ। अधुरै रहेका जिम्मेवारीहरूलाई पूरा गर्नका लागि साथीभाइ, छरछिमेक, सहयोगीहरूबाट पनि राम्रै रूपमा साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज परिश्रम खर्चिनु परे तापनि समय फलदायी तपाईँले गरेको मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। आफ्नो कार्य व्यावसायिक क्षेत्रमा भएका चुनौतीहरूलाई पन्छाउँदै नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर पनि प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज रोकिएका काम कार्यहरूलाई पुनः सुचारू गरेर बढ्न सक्ने दिन रहनेछ। प्रतिस्पर्धीहरूलाई हराउँदै बढ्न सक्ने दिन हो भने आज पहिले गरेका काम कार्यको क्षेत्रबाट पनि केही राम्रै प्रतिफल प्राप्त गर्न सक्ने दिन पनि रहनेछ। पुरुषार्थी कामहरूलाई तपाईले सम्पादन गर्दै बढ्न सक्ने दिन हो। चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दाखेरि आज लगानी गर्ने अवसर प्राप्त गर्न सक्ने व्यावसायिक क्षेत्र पनि अनुकूल देखिएको छ। महत्त्वपूर्ण निर्णय लिँदै बढ्न सक्ने दिन हो भने अध्ययनको क्षेत्र पनि सकारात्मक देखिएको छ। तपाईको स्वास्थ्यले तपाईलाई साथ दिन सक्ने दिन रहनेछ। समग्रमा दिन फलदायी। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता ओम आदित्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज आफैमा कता कता आत्मविश्वासमा कमी, मनमा चञ्चलता, दोधारपनको महसुस गर्न सक्ने दिन रहनेछ। तपाईको काम कार्यको क्षेत्रमा जसोतसो मेहनत खर्चेर बढ्नुहुन्छ भने सामान्य प्रतिफल प्राप्त गर्न सक्ने दिन त हो, तर आज ईर्ष्यालु व्यक्तिहरू चाहिँ नजिकिन सक्ने, तिनीहरूले केही गडबड गराउन सक्ने दिन रहनेछ। होसियारीका साथ तपाईले काम लिएर अगाडि बढ्नु आवश्यक देखिएको छ। आजको मेहनत गरेर बढ्नुहुन्छ भने भविष्यमा केही फाइदा पनि पुग्न सक्ने दिन चाहिँ रहनेछ। तर आज केही लगानी गर्ने सोचहरू, योजनाहरू बन्न सक्ने भए तापनि आर्थिक रूपमा आफैमा अभाव महसुस गर्न सक्ने दिन रहनेछ। शुभचिन्तकहरूको भावनालाई कदर गर्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। अनावश्यक फजुल खर्च पो हुन्छ कि भन्ने एक प्रकारको त्रास मनमा रहन सक्ने दिन रहनेछ। वाद विवाद, झै झगडा जस्ता कुराहरूबाट सकेसम्म टाढा रहनु नै तपाईँका लागि राम्रो हुनेछ। चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दाखेरि विशेष आज कुल कुटुम्बको सम्बन्धको पक्षमा केही तिक्ततापन महसुस गर्न सक्ने दिन हो। गृहिणी वर्गहरूका लागि घरायसी कार्यक्षेत्रमा खटिनुपर्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्र त्यति राम्रो देखिएको छैन। आज स्वास्थ्य खानपिनमा ध्यान दिनु। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता ओम नमो नागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज आफन्त प्रियजनहरूबाट राम्रो असीम स्नेह प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने पहिले गरेको काम कार्यको क्षेत्रमा थप सफलता प्राप्त गर्न सक्ने, आज हौसलाका साथ अगाडि बढ्न सक्ने दिन रहनेछ। प्रयत्न गर्दै आउनुभएका काम कार्यहरू बन्न सक्ने दिन हो भने आज विद्यार्थी वर्गहरूका लागि अध्ययनको क्षेत्र सकारात्मक नै रहनेछ। आफ्नो ज्ञानको क्षेत्रलाई फराकिलो बनाउँदै बढ्न सक्ने दिन रहनेछ भने आज केही नयाँ जिम्मेवारीहरूलाई हात पार्न सक्ने अथवा तपाईले नयाँ नोकरीजन्य काम कार्यको क्षेत्रमा अगाडि बढ्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन रहनेछ वा कुनै शुभ सूचनाहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। व्यापार व्यवसायको क्षेत्रमा विशेष फाइदा लिँदै बढ्न सक्ने दिन रहनेछ भने आजको दिनमा विशेष तपाईको काम कार्यको क्षेत्रमा आफैमा सकारात्मक सोचका साथ प्रगतिको बाटोतर्फ तपाईँ उन्मुख हुन सक्ने दिन रहनेछ। मिठो मिष्ठान्न भोजनको योग पनि रहेको दिन देखिएको छ भने आजको दिन चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दा केही मनोरञ्जनात्मक पूर्ण यात्रा गर्ने अवसर जुट्नेछ। साथीभाइसँग रमाइलो गर्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। पारिवारिक साथ सहयोग तपाईँलाई जुट्न सक्ने दिन रहनेछ। समग्रमा दिन राम्रो। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दाखेरि आज तपाईँले अनावश्यक साइनो गाँस्नेहरूबाट चाहिँ थोरै सावधान रहेर बढ्नु नै तपाईँका लागि राम्रो हो। आज बोलीमा थोरै संयमतापन अपनाउनुहोला, अन्यथा अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्था नआउला पनि भन्न सकिन्न। आज आफ्नै काम कार्यको क्षेत्रमा ध्यान दिनुहोस्, अरूको गोपनीयता भङ्ग गर्ने काम चाहिँ नलाग्नु राम्रो हुनेछ भने आज आफ्ना योजनाहरूलाई चाहिँ थोरै गोप्य राख्दै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। वाद विवाद झै झमेला जस्ता कुराहरूबाट टाढा रहने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। तपाईँको काम कार्यको क्षेत्रमा बढीभन्दा बढी मेहनत खर्चेर बढ्नुहुन्छ भने प्रतिफल राम्रै मात्रामा प्राप्त गर्न सक्ने दिन हो। तर आज ठूलो आर्थिक कारोबार लेनदेन जस्ता उधारो जस्ता कुराहरूमा चाहिँ विशेष सावधानी अपनाउनु पर्ने समय पनि रहेको छ। लगानी गर्ने अवसर जुट्यो भनेर झट्ट लगानी नगर्दा नै तपाईँका लागि राम्रो हुनेछ भने आज बोलीको कारणले कतै आलोचित हुनुपर्ने अवस्था पनि नआउला चाहिँ भन्न सकिन्न। परिस्थिति अनुसार निर्णय लिने कोसिस गर्दा राम्रो हुनेछ। पढाइको क्षेत्र त्यति राम्रो छैन। भोग विलासतर्फ मन रमाउन सक्ने दिन रहनेछ। यद्यपि प्रेम र दाम्पत्य सम्बन्धबाट भने तपाईँले साथ सहयोग अनुभव गर्न सक्ने दिन हो। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन गुरुजन अग्रज व्यक्तित्वहरूबाट राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने, पढाइको क्षेत्रमा भने थोरै अभिरुचि बढ्न सक्ने दिन रहनेछ। परीक्षा प्रतियोगितामा सामेल हुँदै हुनुहुन्छ भने केही सफलता प्राप्त गर्न सक्ने दिन हो। तर आज समयको सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। आफ्ना आफन्त जन सहयोगीहरूबाट चाहिँ तपाईँले केही अपेक्षाकृत साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। तर आफूले पनि सहयोगी भूमिका निर्वाह गर्दै बढ्नुपर्ने समय देखिएको छ। केही घरायसी व्यवहारिक काम कार्यहरूलाई निम्ट्याउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ भने आँटेका काममा अगाडि बढ्दै जाँदाखेरि सामान्य बाधा अडचन नआउला भन्न सकिन्न। यद्यपि बाधा अडचनका बावजुद तपाईँले केही सफलता भने प्राप्त गर्दै बढ्न सक्ने दिन पनि रहनेछ। कुनै नयाँ योजना प्रारम्भ गर्नका लागि तपाईँ विशेष सोधखोजका साथ अगाडि बढ्न सक्ने दिन रहनेछ भने आफ्नो स्वास्थ्य पक्षमा सामान्य ध्यान दिएर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। समग्रमा तपाईँका लागि दिन राम्रो। चन्द्रगोचरीय प्रभाव पनि सकारात्मक रहनेछ भने आजको दिन प्रेम र दाम्पत्य सम्बन्धलाई सुधार गर्दै बढ्ने अवसर जुट्नेछ। पारिवारिक सरसल्लाह सुझाव तपाईँका लागि फलदायी रहनेछ। धनको उपयोग हुन सक्ने दिन हो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली ओम महाकाली नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिनमा विशेष कार्यक्षेत्रमा केही उपलब्धि हासिल गर्न सक्ने दिन हो भने तपाईँले आज आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा केही सकारात्मक योजना बनाउँदै केही घरायसी काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ। दिगो फाइदा हुने क्षेत्रमा केही नयाँ सुरुवात पनि गरेर बढ्न सक्ने दिन रहनेछ भने आज प्रतिकूल केही नराम्रो पनि बन्दिन सक्छ वा केही चुनौतीको सामना गर्नुपर्ने अवस्था पनि नआउला चाहिँ भन्न सकिन्न। तर आज समस्याका बावजुद तपाईँले कार्यक्षेत्रमा मेहनत खर्चिँदा सफलता पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। कुनै अधुरै रहेका कुनै काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ भने आजको दिनमा विशेष आर्थिक लाभ हुने कुनै सकारात्मक योजना पनि बन्न सक्ने दिन देखिएको छ। आफ्ना आफन्त प्रियजनहरूबाट तपाईँले राम्रै रूपमा साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। वैदेशिक काम कार्यको क्षेत्रमा केही सकारात्मक अनुभूति गर्दै बढ्न सक्ने दिन रहनेछ भने प्रेमीबाट साथ सहयोग प्राप्त गर्न सक्ने, खुसी अनुभूति गर्दै बढ्न सक्ने दिन हो। अध्ययनको पक्षलाई पनि सुधार गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज सामाजिक कार्यक्षेत्रमा जुट्न सक्ने दिन हो। समग्रमा दिन राम्रो। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्णा। ओम अन्नपूर्णाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज कुनै क्रिएटिभ क्षेत्रमा मन जान सक्ने दिन रहनेछ भने आज आफ्नै प्रयासले तपाईँको साथीभाइसँगको सम्बन्धको पक्षलाई केही सुधार गर्न सक्ने र प्रेम सम्बन्धलाई भने अझ कसिलो बनाउँदै बढ्न सक्ने दिन रहनेछ। आज दीर्घकालीन केही योजना चाहिँ बन्न सक्ने दिन हो, तर जिम्मेवारीहरूलाई कहीँ कतै पूरा गर्न नसकिएला कि भन्ने दिन रहेको छ। आज मेहनत खर्चिँदै बढ्नुपर्ने समय छ भने आफूभन्दा अग्रज व्यक्तित्वहरूलाई सम्मान प्रकट गर्दै मार्गदर्शन लिँदै तपाईँ अगाडि बढ्नुहुन्छ भने कार्य व्यावसायिक क्षेत्रलाई सकारात्मक गतिमा अगाडि बढाउन सकिने दिन रहनेछ। आज भौतिक स्रोत साधन पनि केही जुट्न सक्ने दिन रहनेछ भने आज विशेष नयाँ कुरा सिक्ने जान्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने समय पनि देखिएको छ। प्रियजनहरूसँग केही सानिध्यपन बढ्न सक्ने दिन रहनेछ भने चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दा केही यात्राका योजनाहरू पनि बन्न सक्ने दिन हो। सामाजिक परोपकारमूलक कार्यक्षेत्रमा थोरै भए पनि समय खर्चिनुहुन्छ भने मन खुसी बनिदिन सक्ने दिन रहनेछ भने आज योगा व्यायाम गर्दै अगाडि बढ्दा दिनचर्यालाई सहज र सरल रूपमा व्यतीत गर्न सकिनेछ। आफन्त प्रियजनहरूसँग घुलमिल भएर बढ्ने अवसर प्राप्त गर्न सक्ने दिन हो। आजको दिन शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता। ओम पितृदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन
सेजिटेरियस धनु राशि,
धनुराशि हुने महानुभावहरूका लागि आजको दिनमा गर्दै भन्दै आएको काम कार्यको क्षेत्रमा निरन्तर मेहनत गर्दै बढ्दा राम्रो हुनेछ। केही दैनिकी जिम्मेवारीहरूलाई सम्म पूरा गर्न सक्ने दिन रहनेछ। आज केही घरायसी अधुरै रहेका समस्याहरूलाई पूरा गर्नका लागि अलि बढी परिश्रम खर्चिएर बढ्नुपर्ने अवस्था देखिएको छ। कुनै यात्राका योजनासम्म बन्न सक्ने दिन रहनेछ भने नयाँ नयाँ अवसरको खोजी गर्दै हुनुहुन्छ भने केही चुनौती, केही तनाव झेल्नुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। आज कसैले अवसर दिँदैछन् भनेर झट्ट लगानी गर्दा जोखिमपूर्ण बन्दिन सक्ने दिन रहनेछ। ती कुराहरूमा थोरै सचेत भएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज पारिवारिक स्वास्थ्य चिन्ता बढ्न सक्ने, तपाईँको व्यक्तिगत स्वास्थ्य चिन्ता पनि केही बढ्न सक्ने दिन देखिएको छ। अनावश्यक फजुल खर्चहरूबाट तपाईँले ध्यान दिएर जोगिएर बढ्नुपर्ने समय पनि रहनेछ भने आज समस्या परेको खण्डमा सहयोगीहरू जिम्मेवारीबाट पन्छिन सक्ने दिन पनि रहेको छ। केही नयाँ सम्भावनाहरू देखिए तापनि पर्याप्त समय जुटाएर बढ्न चाहिँ नसकिएला कि भन्ने दिन रहेको छ। आजको दिन विशेष चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दा प्रेम र दाम्पत्य सम्बन्धबाट सकेसम्म साथ सहयोग लिँदै बढ्ने कोसिस गर्दा राम्रो। अध्ययनको पक्ष त्यति राम्रो छैन भने आजको दिन समग्रमा त्यति राम्रो देखिएको छैन। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान। ओम शङ्कराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज प्रयास गर्दै बढ्नुहुन्छ भने केही नयाँ नयाँ लाभांश प्राप्त गर्ने अवसरहरूको खोजी गर्दै बढ्ने दिन पनि देखिएको छ। आज गरिआएको काम कार्यलाई निरन्तरता दिँदै बढ्नुहुन्छ भने प्रशस्त लाभ पनि उठाउन सक्ने दिन रहनेछ। आज थोरै अल्छी मात्र गर्नुहुन्छ भने उपलब्धिविहीन कामहरू हुन सक्ने दिन पनि रहनेछ। आजको दिनमा विशेष तपाईँको सुन्दर पहिरनतर्फ ध्यान जान सक्ने, आफ्नो जीवनशैली चाहिँ सरल सहज रूपमा व्यतीत गर्न सक्ने दिन रहनेछ र आज भौतिक भोग विलास जस्ता कुराहरूमा मन रमाउन सक्ने दिन पनि रहनेछ। आज अरूका लागि थोरै बुद्धि खर्चिएर बढ्नुपर्ने वा अरूको सरसहयोगमा जुट्नुपर्ने दिन पनि रहनेछ भने तपाईँका साथीभाइहरूबाट चाहिँ केही साथ सहयोग लिएर बढ्दा तपाईँका लागि राम्रो हुनेछ। आज आफ्नो काम कार्यको क्षेत्रमा जुझारुपनका साथ अगाडि बढ्दा भने प्रशस्तै लाभ उठाउँदै बढ्न सक्ने दिन हो। आफ्नो स्वास्थ्य पक्षमा भने तपाईँका लागि सकारात्मक नै देखिएको छ। मेहनत गरे अनुसार उपलब्धि हासिल गर्दै बढ्न सक्ने दिन पनि रहनेछ भने विद्यार्थी वर्गहरूका लागि केही अधुरै रहेका सृजनात्मक कार्यहरूलाई पूरा गर्न सक्ने दिन हो। केही मिठो मिष्टान्न भोजनको योग छ। केही यात्रा अवसर जुट्नेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती ओम उमायै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि काम कार्य व्यावसायिक क्षेत्रसँग सम्बन्धित कुनै पनि नयाँ शुभ सूचनाहरू प्राप्त गर्न सक्ने दिन रहनेछ भने कार्य सिलसिलामा केही राम्रा व्यक्तित्वहरूसँग नजिक हुने अवसर तपाईँले प्राप्त गर्न सक्ने समय पनि रहनेछ। आज नयाँ व्यक्तिहरूसँग मित्रतापन गाँस्दै अगाडि बढ्न सक्ने दिन रहनेछ भने तपाईँको आफ्नो बलबुताले गर्दाखेरि, कार्यशैलीले गर्दाखेरि अरूलाई प्रभावित तुल्याउँदै बढ्न सक्ने दिन पनि रहनेछ। तपाईँको आजको मेहनतले निकट भविष्यलाई केही राम्रो पनि बनाउन सक्ने दिन हो। केही मान प्रतिष्ठा बढ्ने कार्यक्षेत्रमा जुट्नुपर्ने अवस्था देखिएको छ भने आज कार्यक्षेत्रमा सहजताका लागि भौतिक स्रोत साधनको सदुपयोग गर्दै बढ्न सक्ने दिन रहनेछ। दैनिकी जिम्मेवारीका कार्यहरूलाई पूरा गर्दै केही घरायसी कार्यहरूलाई सम्पन्न गर्दै बढ्न सक्ने दिन पनि रहनेछ भने आज व्यापार व्यवसायको क्षेत्रमा केही लगानी बढाउने अवसर तपाईँले प्राप्त गर्न सक्ने समय रहनेछ। आज अरूको मन जितेर बढ्न सक्ने दिन हो। चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दा तपाईँका लागि कतै आर्थिक कारोबारका कुराहरूलाई सुसम्पन्न गर्दै बढ्न सक्ने, लेनदेन जस्ता कुराहरूलाई मिलाउँदै बढ्न सक्ने दिन रहनेछ भने आज स्वास्थ्य पक्ष तपाईँले सकारात्मक नै अनुभूति गर्न सक्ने दिन रहनेछ। समग्रमा दिन राम्रो। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दाखेरि आज आर्थिक धन सञ्चय गर्न अवसर प्राप्त गर्न सक्ने दिन रहनेछ। आज आफन्त प्रियजनहरूबाट सकेसम्म तपाईँले साथ सहयोग लिँदै आफ्ना समस्याहरूलाई समाधान गर्दै बढ्नु तपाईँका लागि राम्रो हुनेछ। केही आय आम्दानी चाहिँ हुन सक्ने दिन रहनेछ, तर आज भौतिक कुराहरूमा, भौतिक वस्तुहरू जुटाउने कुराहरूमा तपाईँको दैनिकी खर्च चाहिँ केही बढ्दिन सक्ने दिन पनि रहनेछ। आज कर्म गरेर बढ्नुहुन्छ भने कुनै पनि कार्यक्षेत्रमा कर्मफल प्राप्त गर्न सक्ने दिन रहनेछ भने थोरै लगानीबाट पनि केही मुनाफा चाहिँ हासिल गर्न सक्ने दिन रहनेछ। प्रयास गर्दै बढ्नुहुन्छ भने राम्रा कार्यमा अग्रसर हुने अवसर तपाईँले प्राप्त गर्न सक्ने समय हो। व्यापार व्यवसायको क्षेत्रमा मेहनत खर्चिँदै बढ्दा केही आय आम्दानी गर्न सक्ने दिन रहनेछ भने आज काम कार्यको क्षेत्रमा पनि अलि बढी परिश्रम खर्चेर बढ्नुपर्ने दिन देखिएको छ। विशेष तपाईँको कुनै पारिवारिक वा कुनै सामाजिक गतिविधिहरूमा सामेल हुँदै हुनुहुन्छ भने अझ खुसी महसुस गर्न सक्ने दिन रहनेछ। आफ्नो सन्तान पक्षसँग निकटपन बढाउनु तपाईँका लागि राम्रो हुनेछ। केही छोटो यात्रा गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ। समग्रमा दिन राम्रो हो। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।